आज हामी जीके पढ्दा लङ टाइम मेमोरी हुने गरी कसरी पढ्ने त्यो ट्रिक सिक्न गइरहेका छौँ, जुन ट्रिक मैले लोकसेवाको प्रथम पत्र तयारी गर्दा मैले प्रयोग गर्ने गर्थेँ। सर्वप्रथम जीके को एउटा नमुनाको रूपमा नेपालमा रहेका विभिन्न खाले विवाह सम्बन्धी जानकारीलाई याद गर्न कोसिस गरौँ है त। सबैभन्दा पहिले हेर्नुहोस् त, यहाँ सटही विवाह गर्ने जाति कुन हो भनेको छ। सटही विवाह गर्ने जाति लोमी जाति हो। अब यो लोमी जातिलाई हामीले याद गर्न कोसिस गरौँ। एउटा की पोइन्ट बनाऊ, लोभी भन्ने बनाऊ। हेर्नुहोस् त, लोभी भन्ने बित्तिकै जाति लोभी जाति हुँदैन नै, तर कुन जाति हो? लोमी जाति हो। अब लोभी जातिलाई हामीले मेमोरी यो गर्न कोसिस गरौँ है त। कति लोभी रहेछ, विवाह गर्दा पनि साट्ने, सटही सटही गर्दो रहेछ, त्यस कारणले लोभी रहेछ है। लोभी रहेछ के रहेछ, त्यसैले सटही साट्ने गर्दो रहेछ भनेर साट्नेबाट सटही, लोभी, लोमी भनेको लोभी भइहाल्यो। त्यस्तै अर्को सुपारी विवाह हेर्नुहोस् है। यो सुपारी विवाह कसले गर्छ भन्दाखेरि धिमाल जातिहरूले के गर्छन्, सुपारी विवाह गर्छन्। अब धिमाल जातिलाई हामीले की पोइन्ट के बनाऊ, धमाला। धमाला भनेको तपाईँलाई थाहा छैन रहेछ, ऋषि धमाला होइन, सुपारी खाने ऋषि धमाला भनेर सम्झिनुहोस् है। तपाईँहरूको दिमागमा के आउनु पर्यो, सुपारी खाने ऋषि धमाला। अब हेर्नुहोस् त, ऋषि धमालाले सुपारी खाएको अनि सुपारीबाट सुपारी विवाह, धमालाबाट धिमाल, तपाईँले थाहा पाइहाल्नुभयो। यसरी चाहिँ हामीले एकअर्कालाई लिङ्क गरेर पढ्न कोसिस गर्नु पर्यो है। त्यस्तै अर्को दुलाहाका साथ कालो छाता अनिवार्य हुनुपर्ने जाति कुन हो भनेर तपाईँलाई यो धेरैचोटि लोकसेवामा सोधिसकेको प्रश्न हो। यसको सही उत्तर चाहिँ राई जाति हो। अब राईलाई कसरी सम्झिने भनेपछि हामीले दयाहाङ राईलाई सम्झिनु पर्यो। हेर्नुहोस् त, दयाहाङ राईले सम्झिनुहोस्, टक्क दयाहाङ राईले के गरेको, एउटा छाता ओढेको सम्झिनुहोस्। दयाहाङ राईले छाता ओढेर दुलाहा भएर जाँदैछ। त्यसो हुँदा हामीले छाता अनिवार्य कालो छाता भएको कुनलाई सम्झिनु पर्यो, राईलाई सम्झिनु पर्यो। राईलाई सम्झिने बित्तिकै राई जातिको अलिकति सुपरस्टारको हो दयाहाङ राईलाई तपाईँले याद गर्नु पर्यो। यसरी तपाईँले भिजुअलाइजेसन गरेर सम्झिन कोसिस गर्नुहोस् है त। त्यस्तै अर्को जस्तै मङ्सिरमा मात्रै बिहे गर्ने जाति भनेको छ। मङ्सिरमा मात्रै बिहे गर्ने जाति कुन हो, थामी जाति हो। अब हामीले थामी जातिलाई के गर्नु पर्यो, हामीले लिङ्क गर्नु पर्यो अथवा की पोइन्ट बनाउनु पर्यो। थामीलाई के बनाऊ, थाम्नै नसक्ने। हेर्नुहोस् त, यो थाम्नै सकिँदैन। यदि थामी जातिले बिहे गर्यो भने अरू महिना पनि बिहे गर्यो भने यिनीहरूलाई थाम्नै सकिँदैन, नत्र चाहिँ थाम्नै नसकिँदैन। त्यसैले कहिले मात्रै बिहे गर्छन्, मङ्सिरमा मात्रै। धेरै बिहे गर्दो रहेछन् यिनीहरूले, होइन भनेपछि अरू महिना पनि यिनीहरूलाई मात्रै बिहे गर्नु पर्दो रहेछ। त्यसैले थामी जातिले थाम्नै नसकिँदो रहेछ, त्यसैले के गर्दो रहेछन्, मङ्सिरमा मात्रै बिहे गर्दो रहेछन् भनेर थाहा पाउनु पर्यो। अब विवाहमा सम्धिहरू लडाइँ गर्ने जाति कुन हो भनेपछि यो चाहिँ कुमाल जाति हो। अब कुमाल जातिलाई के कसरी बनाउँ त भनेपछि हामीले माल भन्ने त कुमालको पछाडिको माल सम्झिनुहोस् है। अब कसरी हो, बिहेमा माल, माल भने त दाइजो हो, दाइजो माल कम भयो भनेर के गर्छन्, सम्धिहरूले लडाइँ गर्छन्। अब बेहुला पछिको सम्धिले हामीलाई माल चाहियो भन्छ, धेरै माल खोज्छ नि त उसले। त्यसो हुनाले कुमालको माल पछाडि मात्र याद गरेर के गर्नु पर्यो, बिहेमा माल चाहियो भनेर झगडा गर्छन् सम्धिहरूले। जुन जाति कुन भयो, कुमाल जाति भयो। त्यसै गरी बिहे भोजमा भ्याकुर खाने, हेर्नुहोस् त, भ्याकुर कुनले खान्छन् भनेपछि डोल्पो जातिले बिहे भोजमा के खाँदो रहेछन्, भ्याकुर खाँदो रहेछन्। अब भ्याकुरलाई डोल्पोलाई कसरी सम्झिने भनेपछि अब तपाईँलाई थाहा छ डोल्पामा अरू नपाएर के खाए, डोल्पो खाए। डोल्पा भनेको हिमाली जिल्ला, त्यहाँ हिउँ मात्रै छ भनेर सम्झिनु पर्यो होइन। डोल्पामा अरू पाइँदैन नि त, अब नपाएर के खाए, भ्याकुर मात्रै खाने भए। त्यस्तै लतार्ने विवाह, लतार्ने विवाह कुन जातिमा छ भनेपछि लतार्ने विवाह छन्त्याल जातिमा छ। अब यसको की पोइन्ट के हुन्छ भने लतार्दा छताछुल्ल, छन्त्याल अनि छताछुल्ल, केही कुरा लतार्दाखेरि तपाईँले लतार्नु पर्ने त्यो छताछुल्ल हुन्छ नि त। त्यो छताछुल्ल भनेको कता कता छन्त्याल जस्तो तपाईँहरूलाई त्यो वर्ड सुनिन्छ है। त्यसैले लतार्दाखेरि के हुन्छ, छताछुल्ल हुन्छ भनेर थाहा पाइदिने है त। अर्को हाडनातामा बिहे गर्ने, हाडनातामा बिहे गर्ने भनेको आफ्नै हाडनातामा बिहे कसले गर्छ, राउटेले गर्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने यसलाई कसरी सम्झिने भनेपछि कस्तो राउटे व्यवहार गर्यो, आफ्नै दिदीबहिनीसँग बिहे गर्ने कुरा पो गर्छ भनेर भन्छौँ नि त। अब हामीले के के बनाउने, राउटे जस्तो बिहे नगर्न, आफ्नै हाडनाता बिहे होइन, आफ्नै हाडनाता पर्ने केटीहरूसँग दिदीबहिनीहरूसँग बिहे गर्ने कुरा गर्छ भनेर तपाईँले यसरी लिङ्क गर्नु पर्यो। यो स्क्रिप्ट भन्दाखेरि तपाईँले दिमागमा भिजुअलाइजेसन गर्नुभयो भने छिटो मेमोरी हुन्छ है। मैले चाहिँ यसरी पढ्ने गर्थेँ। अर्को चाहिँ केटी किनेर बिहे गर्ने भन्छ। अब किनेर पनि बिहे गर्ने जाति रहेछ नेपालमा। हेर्नुहोस् त, यो कुन हो भने मेचे जातिमा छ। मेचे जातिलाई कसरी सम्झिने, मेचेमा मेचमा बस्ने, मेच भने तपाईँले कुर्सी थाहा पाउनुहुन्छ, घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने थाहा पाउनु भएको छ नि त। हो, मेचमा बस्ने मान्छेले के गर्छ, मेचमा बसेको एकदम बोस जस्तो मान्छे हेर्नुहोस् त, टक्क बसेको धनी मान्छेले त किन्ने भयो होइन। अब के हुन्छ, मेचमा बस्ने धनी भएर किन्ने कुरा गर्छ भनेर हामीले सम्झिनु पर्यो। त्यो मेचे भनेको मेच भयो, मेच भनेको कुर्सी भइहाल्यो, कुर्सीमा बसेको टक्क धनी मान्छेले के गर्छ, किन्न कोसिस गर्छ। त्यसैले मेचे जातिले के गर्छ, केटी किनेर बिहे गर्ने कुरा गर्दो रहेछ होइन त। यसरी सम्झिनु पर्यो। अर्को चाहिँ दुलाहा दुलहीले सिन्दुर साटासाट गर्ने। सिन्दुर साटासाट गर्ने कुनले गर्छ भने झागड जातिले गर्छ। अब झागडलाई के बनाऊ भनेपछि झागड झगडा जस्तो सुनिन्छ क्या अलिअलि, हेर्नुहोस् त, झगडा भन्ने। अब के गर्नु पर्यो, सिन्दुर साटासाट गर्दा झगडा गर्ने, झागड भनेर सम्झिनु पर्यो।
झाँगर जातिले सिन्दुर साटासाट गर्दो रहेछ, तर त्यो सिन्दुर साटासाट गर्दाखेरि यो झगडा गर्दो रहेछ। हेर्नुहोस् त यहाँ सिन्दुर साटासाट गर्दाखेरि बेहुला बेहुलीले झगडा गरेको जस्तो यसो भनेर हामीले यसलाई मेमोरी गर्नु पर्यो है त। अर्को चाहिँ सिन्दुर प्रथा नभएको जाति, यहाँ तिन चारवटा जाति छ, तपाईँले आफ्नै तरिकाले पनि बनाउन सक्नुहुन्छ है। मैले भनेको भन्दा अलग ढङ्गले तपाईँलाई मैले एउटा डेमो मात्रै देखाइदिएको। जस्तै लोमी, तामाङ, ह्याल्मो, धिमाल जातिहरू सिन्दुर प्रथा छैन। जस्तै हामीले कीको लागि एउटा लोमीलाई लियौँ होइन, जस्तै लोमीलाई की पोइन्टलाई लोभी बनाऊ है, लोमी जातिलाई के बनाऊ, लोभी बनाऊ। अब के हुन्छ, कस्तो लोभी रहेछ, सिन्दुर नै नकिन्ने, तर प्रथा नै रहन्छ यहाँ सिन्दुर नकिन्ने, सिन्दुरै नकिन्ने लोभी रहेछ भनेर लोमी जातिले के गर्छ, सिन्दुर प्रथा रहन्छ यहाँ भनेर बनाउन सकिन्छ। अरू पनि तपाईँहरूले एउटा तपाईँलाई डेमो मात्रै देखाएकोले अन्य जिकेलाई पनि तपाईँले यसरी पढ्न सक्नुहुन्छ है त। त्यस्तै बिहेपछि छुट्टै घर बनाएर बस्ने, छुट्टै घर बनाएर बस्ने जाति चाहिँ कुन हो भने किसान जाति हो। किसान जाति छुट्टै घर बनाएर बस्छ। अब यसलाई कसरी सम्झिन्छौँ भने की पोइन्ट चाहिँ खेतबारी भएको ठाउँतिर बनाउँछ क्या, छुट्टै घर बनाउँछ, जहाँ खेत छ जहाँ बारी छ त्यतैतिर उसले के बनाउँछ, घर बनाउँछ। किसान भने त खेतबारी गर्ने मान्छे हो नि त, त्यो छुट्टै घर कसले बनाउँछ त भने किसानले बनाउँछ। बिहेपछि अब किसानले त छुट्टै आफ्नो बारी जता छ त्यतैतिर घर बनाउँछ भनेर हामीले यसरी सम्झिन कोसिस गर्छौँ है त। अर्को चिउरीको बोट दाइजोमा दिने भने कसले गर्छ भने चेपाङ। अब चेपाङ भनेको छ चेपिने टाइपको होइन, च्यापिने टाइपको छ नि त। अब यो के पाउने, चिउरीको बोटले चेपिएर मर्ने डरले उसले दाइजो दिइहाल्दो रहेछ क्या चेपाङले है। यसलाई हामीले चेप्छ कि घरतिर आएर च्यापिएर मर्छ कि भनेर के गर्दो रहेछ, यसले चाहिँ दाइजो दिइहाल्दो रहेछ भनेर हामीले यसलाई मेमोरी गर्न सक्छौँ। त्यस्तै दुलाका बाबु जन्तीसँग नभई भोलिपल्ट विवाहमा मात्र दुलहीको घरमा जाने। हेर्नुहोस् त, कहिले नजाने, बिहेको दिन नगएर जन्तीसँग नगएर कहिले जान्छ, भोलिपल्ट मात्रै जान्छ। भने को जान्छ त भनेपछि दरै जाति जान्छ। दरै जाति चाहिँ के भन्छ, बिहेको दुलाको बुवा चाहिँ भोलिपल्ट जाँदो रहेछ। अब यसलाई कसरी मेमोरी गर्ने भने दर भन्ने सम्झिने है। भोलिपल्ट गयो भने त के हुने भयो, भोलिपल्ट गएमा दर खाएको जस्तो, तपाईँ तिजमा होइन दर खानुहुन्छ नि, त्यसरी दर खाएको जस्तो खाना पाइन्छ भनेर एक्लै जाने रहेछ क्या भोलिपल्ट। दरै जातिको टक्क सम्झिहाल्नुहुन्छ, दरैबाट दर बनाइदिने, भोलिपल्ट दर खान पाइन्छ, एक्लै गयो भने पो धेरै राम्रो कुराहरू खान पाइन्छ त, दर खाएको जस्तो टन्न खान पाइन्छ भनेर भोलिपल्ट जाँदो रहेछ भनेर तपाईँले यसलाई मेमोरी गर्न सक्नुहुन्छ। अर्को जस्तै दुलाहा दुलहीको टाउको 6 पटक ठोक्काई विवाह गर्ने भनेको छ है, 6 पटक ठोक्काउने, यो कुन हो त भनेको थामी। हेर्नुहोस् त, दुलाहा दुलहीको टाउकोलाई 6 पटक ठोक्काएपछि मात्रै विवाह गर्न सकिने। भनेपछि यसलाई पनि माथिको थामीको हामी थाम्नै नसकिने भनेको छौँ। हेर्नुहोस् त, 6 पटकसम्म त थाम्नै नसकिने गरी टाउको ठोक्याउने रहेछ क्या। हेर्नु त, 6 पटक ठोकाउनु त एकदम दुख्छ नि त, अब थाम्न सकिँदैन नि त, मान्छे मर्ला जस्तो हुन्छ। हो, यसरी थामीलाई माथि पनि थाम्नै नसक्ने गरी भनेको थियो, बिहेको मङ्सिरमा मात्रै बिहे गर्ने। अब 6 पटक ठोक्ने कुरालाई पनि थाम्नै नसकिने गरी, अब रुने गरी चाहिँ थाम्नै नसकिने, अब आँसु थाम्न सकिँदैन नि त, हो त्यसरी पनि बनाउन सक्नुहुन्छ है त। अर्को विवाहमा घिउको टिका लगाउने चलन, घिउको टिका लगाउने चलन कसले गर्छ भन्दाखेरि लोमीले गर्छ है। अब लोमीलाई के बनाएको थियो, लोभी बनाएको थियो हामीले, कि लोभी नै बनाएको छौँ माथि, किनकि एउटै किले सम्झिनु पर्यो कि फेरि कहिलेकाहीँ तपाईँलाई कन्फ्युज हुन्छ एक्जाममा होइन। लोमीलाई लोभी बनाएको थियो। अब यहाँ घिउको टिकालाई के गर्नु पर्यो, त्यो लगाएको घिउको टिका पनि खाउँला भनेर लोभ गर्ने लोभी, है घिउको टिका लगाए त घिउ पनि खान पाउँछु भनेर लोभ मान्दो रहेछ हो। यसरी हामीले यसलाई मेमोरी गर्न सक्छौँ है त। अर्को केटी भगाएपछि केटीको बुवा आमासँग माफी माग्ने भन्छ। केटीको बुवा आमासँग माफी माग्ने जाति चाहिँ बाह्र गाउँले हो। हेर्नुहोस् त, अब के हुने भयो, बाह्र गाउँले मिलेर कुटाउँछन् भनेर के गर्दो रहेछ, केटीको बुवा आमासँग माफी माग्दो रहेछ भनेर बाह्र गाउँले हामीले की पोइन्ट यसरी थाहा पाउने है। केटी भगाएपछि के गर्नुपर्ने छ, केटीको बुवा आमासँग माफी माग्ने, मैले भगाएँ हजुर भनेर। अब किन माफी माग्न पर्यो त भनेको बाह्र गाउँले नत्र कुट्न सक्छन् मिलेर होइन, त्यसैले भगाएपछि माफी माग्दो रहेछ। यदि माफ नमागे बाह्र गाउँले मिलेर कुटाउँछन् भन्ने डर पनि छ होइन त। अर्को सतार जातिमा 12 प्रकारका बिहे प्रचलनमा छन्, जसलाई के भनिन्छ भनेको छ। अब यसलाई चाहिँ के भनिन्छ, बाप्ला भन्छ है, बाप्ला भनेर भनिन्छ। कि चाहिँ बाबा बनाइदिने होइन, बाबा बनाइदिने, 12बाट 12 भइगयो अनि बाप्ला भइगयो, 12 प्रकारका है, 12 प्रकारका बाप्ला बाबा भन्ने भइहाल्यो है त। बाबाट बाप्ला, बाबाट 12 प्रकारको हुने भइ नै हाल्यो। यसरी तपाईँहरूले चाहिँ यो मेमोरी यसरी तपाईँले गर्न सक्नु पर्यो है त। जस्तै छोराको विवाहको उमेर भएको नभएको जाँच्ने बाबु छोरा लडाइँ गर्ने जाति, हेर्नुहोस् त, छोरो बिहे गर्ने भयो या भएन भनेर बाबु र छोरा दुइटै लडाइँ गर्ने जाति कुन हो भनेपछि हायु हो, हायु। हेर्नुहोस् त, अब हायुबाट के हामीले के के बनाउँछौँ, आयु। हेर्नुहोस् त, छोराको बिहे गर्ने आयु भयो कि भएन भनेर हायुले गर्दो रहेछ। उमेर भने त आयु पनि भन्छ नि होइन, यो कतिखेर आयु लामो छ छोटो छ भन्छ नि त। उमेर थाहा भएको भएन भनेर छोराको बिहे गर्ने आयु भयो कि भएन भनेर हायुले गर्दो रहेछ भनेर आयु र आयु तपाईँले राइम्स मिलिहाल्छ यहाँ होइन। छोराको आयु उमेर जाँच्ने चलन कसले गर्छ, हायुले गर्छ। हो, यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। अब टिछ्याङ देछ्याङ पेछ्याङ सम्बन्धी विधि नै छ्याङ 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 छ क्या। अब यसको की पोइन्ट चाहिँ हामीले यसो शेर्पा हो, शेर्पा जातिहरूले अब की पोइन्ट के आउनु पर्यो, छ्याङ। हेर्नुहोस् त लास्टमा टिछ्याङ, देछ्याङ अनि पेछ्याङ विवाह छ। यिनी छ्याङ खाने काम कसले गर्छ? शेर्पाले गर्छ। हेर्नुहोस् त टिछ्याङ, देछ्याङ र पेछ्याङमा छ्याङ छ्याङलाई सम्झिने। छ्याङ आउने बित्तिकै के गर्ने? शेर्पाहरू हिमाल चढ्न जाँदा छ्याङ खान्छन् भनेर थाहा पाउने है। यो छ्याङ आउने बित्तिकै के सम्झिने? शेर्पा सम्झिने है त। यसरी चाहिँ तपाईँहरूले यो पढ्न सक्नुहुन्छ है त। बिहे हुनु 2 हप्तादेखि दुलाहालाई हात खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने। हेर्नुहोस् त, दाम्लोले बाँधेर 2 हप्ता अघिदेखि दिँदो रहेछन्। यो चाहिँ कुन हो भने माझी जातिले के गर्दो रहेछन्? दाम्लोले बाँधेर गर्दो रहेछन्। भनेपछि यो चाहिँ माझ्ने। हेर्नुहोस् त, अब आफ्नो कोलाई हात खुट्टा दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बलाई उपदेश दिन्छन् भनेपछि माझ्ने भन्ने के बनाउने? किन आफ्नो छोरीलाई भाँडा माझ्न लगाइस् भने राम्रो हुँदैन नि भनेर तपाईँले के दिन्छन्? उपदेश दिँदो रहेछन्। कसले? माझीले। अब के को लागि? भाँडा माझ्ने कुरा लागि। आफ्नो छोरीलाई भाँडा माझ्न पाइँदैन अथवा भाँडा माझ्न लगाइस् भने राम्रो हुँदैन भनेर के गर्दो रहेछन्? 2 हप्ता अघिदेखि माझीले यस्तो खालको उपदेश दिँदो रहेछन् भनेर माझ्ने भन्ने हामीले मेमोरी हो। यस्तो खालको ट्रिक्सहरू तपाईँहरूले यसरी पनि अरू पनि गर्न सक्नुहुन्छ है त। अब चोरी विवाह कसले गर्छ? थारूले गर्छ। अब यसको के चाहिँ थारो भैँसी चोर गर्छ के? थारो भैँसी चोर्यो है, थारो भैँसी चोरको हो, थारू हुन् भनेर अब तपाईँले यो गर्न सक्नु पर्यो। अथवा अर्को पनि तपाईँले ट्रिक्स बनाउन सक्नुहुन्छ आफ्नै तरिकाले है त। अर्को यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू भिडियो पनि मैले राखेको छु, आइक्यूको भिडियोहरू पनि राखेको छु। तपाईँहरूलाई यस्तै भिडियो अझ चाहिन्छ भने सब्सक्राइब गर्नुहोला, सबैजनाले कमेन्ट पनि गर्नुहोला र यो राम्रो भिडियो राम्रो लागेमा तपाईँहरू सबैजनाले आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला।